बुढो पनि भएछ अब। अतीतको पनाहरूलाई सम्झी सम्झी यस परदेशको मरुभूमिमा दुःख सुख गरेर बसिरहेको छु म। जिन्दगी यस्तै रहेछ, आँसुले मोती छरे तापनि आँसुको मूल्य धेरै छ। मेरो शरीरमा अग्नि देह दाग जले तापनि तिम्रो सम्झना मलाई युग युगसम्म रहनेछ। आकाश झैँ रहोस् अग्लो कामना, क्षितिज जस्तै रहोस् विशाल माया, सधैँ सधैँ हाँसिरहनु ती तिम्रा कोमल ओठहरू, सधैँ सधैँ हाँसिरहनु ती तिम्रा कोमल ओठहरू। यही छ मेरो तिमीलाई शुभकामना, यही छ मेरो तिमीलाई शुभकामना। जिन्दगी जिन्दगी आखिर जिन्दगी किन रहेछ र यस परदेशी मरुभूमिमा कहिले दुःख कहिले सुख, सुख त कुरै नगरौँ, दुःखै दुःखको जिन्दगी, कष्टै कष्टको कष्टदार जिन्दगीमा जिएर काम गर्नु पर्दा पनि कहिले काहीँ यसरी रमाइलो पनि गर्नु पर्दो रहेछ। यसरी रमाइलो गरेको बेलामा कहिले कहिले आनन्द हुन्छ, आफ्नै गाउँघरमा रोदी बसे जस्तो अनुभव हुन्छ मलाई। त्यसैले म पनि यसरी नाचेर कुनै दिन काहीँ रमाइलो कुनै प्रोग्राम भयो भने यसरी नै नाचेर भिडियो खिचेर आफ्नो कम्प्युटरमा राखेर कहिले काहीँ अतीतको कुरा सम्झेर हेर्ने गर्छु। हुन त मलाई यस परदेशी मरुभूमिमा आउनु मन त थिएन, तर के गर्नु, बाध्यता भनौँ या परिस्थिति भनौँ, बाध्यताले पनि हो परिस्थितिले पनि हो। त्यसै कारण यस परदेशको मरुभूमिमा दुई पैसा कमाएर आफ्नो देशमा गएर केही गरौँ कि भनेर, गरौँ कि भन्ने, केही गरौँ कि भन्ने जमर्को लिएर आजभन्दा धेरै वर्ष पहिला यस कतार मरुभूमिमा आएको। आज आज भोलि भोलि भन्दा भन्दा समय बितेको पत्तै पाएन। समय कसरी जान्छ थाहै नहुँदो रहेछ। समय सँगसँगै आफ्नो एज पनि ढल्किँदै जाँदो रहेछ। त्यो दिन, त्यो बेला, त्यो रमाइलो गरेको क्षण, त्यो सोल्टिनीहरूसँग नाचेको, त्यो सोल्टिनीहरूसँग गाएको, त्यो सम्झिँदा अहिले कता कता लाग्छ, कस्तो कस्तो लाग्छ, एक्लै भएको जस्तो महसुस हुन्छ। तर एक्लै त के भन्नु, साथीहरू पूर्व पश्चिम उत्तर दक्षिणको सम्पूर्ण नेपाली साथीहरू यहीँ हुन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आमा बाबा, भाइ बहिनी जे भने पनि तिनै साथीहरूसँग सङ्गत गरेर दुःख सुख गर्दै अगाडि बढेको छु। रुगाखोकी लागेको छ अलिअलि, एसीको चिसोले होला सायद, घाँटी खस खस भइरहेछ, टन्सिल होला जस्तो छ सायद, त्यो पनि चिसोले होला। पानी तताएर खानुपर्छ भनेर आफ्नो प्यारीले भन्छ, पानी तताएर खानु होला भनेर भन्छ, तर यहाँ पानी तताएर खाने समय पनि कहिले हुँदैन, कहिले चिसो पानी पनि खाएर बस्नुपर्ने हुन्छ। त्यसै कारणले यो जिन्दगी नै यस्तो छ। अब त वाक्क भइसक्यो, कति बस्ने परदेशमा, परदेशको पानी कति खाएर बस्नु। अब त केही समय बसेर फर्किने जमर्को लिएको छु। र म जति यसरी परदेशमा गलपन बसे पनि मेरा भावी सन्तानहरू यसरी मैले जस्तो दुःख गर्नु नपरोस् भन्ने सोच बोकेर अब नेपाल छिट्टै नेपाल फर्किने कोसिस गर्नेछु। के गर्नु साथी हो, अब यस्तै हो जिन्दगी। के भन्ने, एउटा खोला त बग्ने हो बगि नै रहन्छ, मुहान फेरेर के भयो र। खोला त बग्ने हो बगि नै रहन्छ, मुहान फेरेर के भयो र। नबिर्सिनु है साथी हो, तपाईँहरूले आफ्नो उज्जवल भविष्यलाई मलाई बिर्सेर के भर, मलाई बिर्सेर के भर। यति भन्दै यो सानो यो मेरो भिडियो क्लिप यहीँ स्टप गर्छु है त। उता खुसी मिरमाल पनि आइरहेछ। बाबाई,